दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ म सिदिन डिजिटल स्टुडियोको यो इन्डोर फोटोसुट गर्ने स्टुडियोमा आएको छु। यो चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहन्छु, पाँचथरको फिदिम बजारमा चाहिँ यो अवस्थित छ र यहाँ यसको सञ्चालक चाहिँ हुनुहुन्छ हाम्रो भूपेन युङहाङ, एकदमै मेहनती र उहाँले चाहिँ अहिले पछिल्लो समय यो पाँचथरमै पहिलो पटक सम्भवतः हुनसक्छ यो लेभलको चाहिँ एउटा स्टुडियो तयार गरेर चाहिँ तपाईहरुको सेवाको लागि चाहिँ तपाईहरुले इन्डोर फोटोसुट चाहिँ तपाईहरुले विथ फ्यामिली चाहिँ जस्तोसुकै किसिमका फोटोसुटको लागि पनि तपाईहरुले चाहिँ स्टुडियोभित्रका चाहिँ विभिन्न किसिमका गर्नको लागि तपाईहरुले यो सम्झिन सक्नुहुन्छ। र आज मैले पनि यहाँ चाहिँ भिजिट गर्ने अवसर पाएँ र यहाँ चाहिँ सिदिन डिजिटल स्टुडियोले चाहिँ विभिन्न किसिमका फोटोसुट, वेडिङ भिडियो बनाउनेदेखि लिएर म्युजिक भिडियो बनाउनेदेखि लिएर चाहिँ अन्य विभिन्न ग्राफिक डिजाइनका कामहरू हैन, त्यस पछाडि फ्ल्याक्स प्रिन्टदेखि लिएर चाहिँ तपाईँको बोर्डहरू बनाउनेदेखि लिएर सबै यस किसिमका कामहरू चाहिँ हुन्छ सिदिन डिजिटल स्टुडियोमा। स्पेसल्ली यो पाँचथरमा चाहिँ अरू त सबै स्टुडियोमा भइ नै हाल्छ, यद्यपि स्पेसल्ली यो इन्डोर फोटोसुटको लागि चाहिँ नयाँ यो अभ्यास पाँचथरमा हाम्रो भूपेनजीले सुरु गर्नुभएको छ र उहाँलाई व्यावसायिक सफलताको पनि शुभकामना दिन चाहन्छु। र यहाँ के के सुविधा छ अरू पनि यहाँलाई जानकारी गराउनेछु। यहाँको चाहिँ स्टुडियोको दृश्यहरू यहाँलाई देखाउनेछु आजको मेरो ब्लगमा है त। हाम्रो भूपेनजीले चाहिँ यहाँ कुन कुन कलर ब्याकग्राउन्ड राखेर चाहिँ यहाँ फोटो खिच्न सकिन्छ त्यो विषयमा देखाउँदै हुनुहुन्छ।
विशेष गरी चाहिँ हाम्रो कलरमा जम्मा तिनवटा कलर छ।
यस्तो
यो व्हाइट भयो होइन, यो लुकाउँछ है, यो व्हाइट भयो। यहाँ भुइँमा बिछ्याउने चिज चाहिँ अर्को आउँछ नि लुगा, फेरि भुइँमा बिछ्याउने छ नि, यो चाहिँ अर्को प्लास्टिकको आउँछ कि, यो प्लास्टिक यो देखिने खालको, यो टिप्दा फोहोर लाग्छ नि, त्यो भएर सेतो कपडा युज गरेको। त्यो अर्को पडोसीतिर आइपुग्दैछ। अनि हामीसँग
यस्तो गरेर अब यहाँ अर्को कलर राख्न मिल्यो हैन।
ए ब्ल्याक
यो ब्ल्याकबाट भयो, यो ब्ल्याकलाई पनि अझै अघिको जस्तै तल तान्न मिल्यो हैन। ए झ्याप यो चाहिँ यो ब्ल्याक भयो। कति जम्मा तिनवटा कलर हो।
तिनवटा कलर छ। अब जसले जुन कलर मन पर्यो त्यो कलरको चाहिँ टक्क खिच्ने। अनि ड्रेस अनुसारको भयो, सेतो ड्रेस लाउनेहरूले चाहिँ कालोमा खिच्नु पऱ्यो, अनि चाहिँ रातो ड्रेस लगाएर आउनेहरूले चाहिँ सेतोमा खिच्यो भने चाहिँ एकदम राम्रो देखिन्छ यहाँनिर चाहिँ। अनि जस्तो भर्खरै हामी यो लिएर चाहिँ हामी धेरै पहिले नै आएको थियौँ, तर सञ्चालन चाहिँ भएको थिएन। अनि हामीले ल्याएर पनि यो सुरुवात भइसकेको छ बेबी सावरको हामीले
लगभग यो लेभलको त पाँचथरमा पहिलो पटकै होला मलाई लागेको, किन भन्दाखेरि
सायद हुनसक्छ पहिलो नै, सायद छैन होला अरू ठाउँ जस्तो लाग्छ मलाई पनि, यो पहिलो नै जस्तो लाग्छ हामीलाई।
यहाँ चाहिँ अब कस्तो कस्तो खालको फोटोहरू खिच्न सकियो, जस्तै इन्डोर फोटोसुट अन्तर्गत चाहिँ
इन्डोर फोटो अन्तर्गत चाहिँ जस्तै अहिले पछिल्लो समय बेबी सावर भन्छ, बेबी सावर भन्छ जसले चाहिँ प्रेग्नेन्ट हुन्छ नि त हाम्रो दिदीबहिनीहरू, उहाँहरूको लागि चाहिँ त्यो फोटोसुट भयो, सँगसँगै फ्यामिली फोटोज भयो, अनि कल्चरल भयो। अनि त्यसभन्दा पछाडि चाहिँ बेहुला बेहुलीको चाहिँ कतिपय ठाउँमा चाहिँ बाहिर चाहिँ भनेको जस्तो लाइटिङ हुँदैन, मेकअप गर्दाखेरि चाहिँ साँझको टाइममा मात्रै फोटो खिच्न पाइन्छ। अनि त्यतिखेर चाहिँ त्यो मेकअपहरू अलरेडी उडिसकेको हुन्छ क्या, अनि बाहिर लाइटहरू मिल्दैन, के मिल्दैन, राम्रो हुँदैन। अनि सबभन्दा बेस्ट फोटो खिच्ने हो भने चाहिँ इन्डोरमा हामीले भनेको जस्तो इनफ टाइम पनि हुन्छ, लाइट पनि हुन्छ, जस्तो भने त्यस्तो चाहिँ हामीले क्वालिटीको चाहिँ यहाँ चाहिँ एभाइलेबल हुन्छ क्या, फरक चाहिँ त्यस्तो चाहिँ हुन्छ यहाँ। अनि अर्को कुरा जस्तै हामीले यो मङ्सिरको टाइममा चाहिँ लुगाको भ्लग अपलोड भइहाल्छ होइन, मङ्सिरको टाइममा चाहिँ अनि यदि मङ्सिरको टाइममा तपाईँले बिहे गर्दै हुनुहुन्छ अनि बिहे सँगसँगै चाहिँ भिडियो खिचाउन चाहनुहुन्छ भने हामीले इन्डोर फोटोसुटको एक्स्ट्रा पैसा अरूले लिन्छौँ, तर यदि हाम्रो स्टुडियो मार्फत तपाईँहरूले चाहिँ गर्नुभयो भने तपाईँको ठाउँमा आएर हामी फोटो पनि खिचिदिन्छौँ, सँगसँगै इन्डोर फोटोसुटको चाहिँ हामी फ्री अफ कस्टमा गरिदिन्छौँ, यो चाहिँ फ्रीवाला छ,
भनेपछि वेडिङ भिडियो खिच्नेले यो चाहिँ फ्रीमा पाए।
यो चाहिँ फ्री। वेडिङलाई मात्रै हो भने फेरि अरूलाई त एक्स्ट्रा चार्ज लाग्छ यहाँनिर इन्डोर गरेको, तर वेडिङ हामीसँग खिचाउने भए त्यो चाहिँ फ्रीमा।
अब यहाँसम्म आउनु चाहिँ पर्यो, तर अब इन्डोरको लागि
आउनु चाहिँ पऱ्यो, आउनु त परिहाल्यो नि, अनि यहाँनिर भने जस्तो फोटो पाइन्छ अनि होइन।
ल लोकेसन कहाँ हो ठ्याक्कै भनिदिनु त।
लोकेसन कहाँ छ? हाम्रो स्टुडियो चाहिँ कहाँ छ? हुलाक लाइनको तल्लो साइडमा छ हाम्रो सिदिन डिजिटल स्टुडियो छ भनेर। अनि यो चाहिँ हाम्रो इन्डोर फोटोसुट कहाँ छ भन्दाखेरि चाहिँ फिदिमको शनिबारेको महावीर गेटदेखि थोरै ओह्रालो आइपुगिसके पछाडि यहाँ नजिकै देख्न सक्नुहुन्छ हाम्रो विद्यावर्धन उसको माताको घरमा थर्ड फ्लोरमा छ एभाइलेबल।
विद्या वरदानको मास। हुन्छ, यहाँ तपाईँहरूको कन्ट्याक्ट नम्बर पनि हामी राखि नै हाल्छौँ। अर्को यहाँ अर्को कलर पनि झारौँ न, हेरौँ न, सबै कलर हेरौँ न। यो लुकाउँ अनि
यो त यस्तो निकाल्नुपर्छ भने
ए अनि यस्तो
यो त यो खासमा यो तेरो फ्यामिलीको लागि क्या, जस्तै यो छ नि, जस्तै यो एकजना अग्लो भयो, यो होचो भयो क्या, यस्तो यो पनि मैले तिनवटा डिजाइन गरेर बनाएको नि त, यस्तरी यस्तरी डिजाइन गरेको छु कि यो
मैले बुझेँ। ए यसरी बस्ने गरी यहाँ चाहिँ
ठ्याक्कै छ स्टेप स्टेप छ कि ठ्याक्कै त मान्छे जस्तै एउटा ठुलो ठुलो मान्छे जो ठुलो अथवा सानो मान्छे कसरी स्टेपिङ गरेर बस्ने, अनि स्टेप स्टेप टक्क फ्यामिली टक्क बस्ने पाँचजनासम्म, अनि पाँचजना धेरै गर्ने कोही उभिने त्यस्तो खालको छ।
परिवार ल्याएर ट्याक्क बसेर गर्ने भयो। अनि लाइटहरू ट्याक्क यता मिलेको छ, रिफ्लेक्टर
खोइ त अर्को त अनि कहाँदेखि निस्किन्छ भन्दाखेरि
निकाल्न सकिँदैन भने छोड्नु।
एकछिन
विथ फ्यान लाइट बबाल डिजाइन छ। सुभाषजी केही छ भन्नुपर्ने?
यो एकदम पाँचथरमा पहिलोपटक यो तपाईँले काठमाडौँतिर जाँदा मात्रै यस्तो देख्नुहुन्छ, तर पाँचथरमा पनि आइसकेको छ।
हजुर।
हाम्रो भूपेनजीले धेरै राम्रो कामको सुरुवात गर्नुभएको छ। यहाँ विभिन्न खालको फोटोहरू परिवारसँग अनि बेहुला बेहुली सबै खालको फोटोहरू खिच्न सक्नुहुन्छ। तपाईँ सबैजना आइदिनु होला। यो लोकेसन अघि भनिहाल्नुभयो, यो लोकेसनमा आइदिनु होला।
तपाईँले त खिची नै सक्नुभयो नि होइन?
मैले त फोटो खिचिसकेको छु। ल
धेरै दामी।
भयो।
हाम्रो यहाँ सुमात्लुङ टाइम्स र फालेलुङ न्युज.कमको अफिस पनि चाहिँ यहाँ खोल्न लागेको छ। यहाँ बनाउने तयारी। यहाँ चाहिँ सुरुमा भूपेन लिम्बू पडकास्ट चलाउनको लागि तयारी गर्नुभएको थियो, विडम्बना। अब यहाँ चाहिँ फालेलुङ न्युज.कमको मालिक यहाँ हुनुहुन्छ। के छ, कहिलेसम्ममा यहाँ अफिस व्यवस्थापन हुन्छ?
यो हाम्रो अफिस चाहिँ लगभग 1 गते भन्दा अगाडि नै व्यवस्थापन चाहिँ भइसक्छ। 1 गते हाम्रो अनौपचारिक उद्घाटन छ र औपचारिक उद्घाटन चाहिँ अलिक पछि सुमालुङ टाइम्स र फालेलुङ न्युजसँग सँगसँगै गर्नेछौँ।
हुन्छ।
कार्पेट चाहिँ नाप्नु,
कार्पेट चाहिँ नाप्नु। ग्राफीलाई
यसलाई चाहिँ बेबी सावर अरे क्या, बेबी सावर
बेबी सावर यो चाहिँ तपाईँले ट्याक्क यो किसिमको यो कलरमा अघि देखाइएकै कलरमा एउटा छ। अर्को त्यो जोडीको पनि हेरौँ न, हाम्रो नवीन सरको यहाँ एकदम चटक्क पाराले देखाउनुपर्छ। तपाईँको त कहिले देखाउँ सुभाष सर?
मेरो अब लगभग देखाउनु पर्दैन।
ए तपाईँको त With baby.
देखाउनु पर्दैन। ए ओ बेबी अरे क्या, ओ बेबीहरू नि यहाँनिर यो ऊ पनि रहेछ क्या। यो चाहिँ एडिट गर्नुपर्ने आज रातभरि, आज दिउँसो सिध्याएर आज साँझसम्म दिनुपर्ने चाहिँ एडिट गरेर।
यसरी चाहिँ पैसा छाप्नुपर्ने हुन्छ।
पहिला साथी एकछिन
ल यो नापाउँछ सर।
यहाँ चाहिँ यस्तो पडकास्टको पनि राम्रो व्यवस्था छ।
ए
अस्ति तोकमेले यस्तै बोकेको थियो नि।
यसरी गर्न सकिन्छ। हेलो हेलो